प्रधानमन्त्री दाहालले बुधबार सिन्धुली पुगेर सरकार टिकाउनका लागि आफूहरूले जनता समाजवादी पार्टी नेपाललाई फुटाएको घोषणा गर्नुभयो। त्यो पुरै विजय उल्लासमा हाँसी हाँसी। कार्यकर्तासँगको भेटमा उहाँले सरकारलाई जसरी पनि पुरै अवधि टिकाउने उद्देश्यले अनेक गरेर पार्टी फुटाइदिएको दावी गर्नुभयो।
अनेक गरिन्छ तर पुरै लगिन्छ। त्यो अनेक गर्ने भित्र हिजो अस्तिका घटनाहरू पनि हुन्।
गत फागुन 21 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री दाहालले आफू रहुन्जेल देशमा उथलपुथल गरिरहने अभिव्यक्ति दिनुभयो। उथलपुथल गरिरहने दाहालको अभिव्यक्तिमा कार्यकर्ताले ताली बजाएर समर्थन जनाए।
म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ।
प्रधानमन्त्री दाहाल यतिमै रोकिनु भएन। आफू विरुद्ध उत्रनेलाई लात्ताले हानेर उछिट्याइदिने र उनीहरूको हिसाब किताब गर्ने सम्मको चेतावनी दिन पनि भ्याउनु भयो।
प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु।
त्यसो त प्रधानमन्त्री दाहालले 2076 साल माघ 1 गते थारू राष्ट्रिय माघी उत्सवमा सशस्त्र विद्रोहका क्रममा मारिएका मध्ये 5000को आफूले जिम्मा लिने घोषणा गर्नुभएको थियो, जुन कानुनी नजरमा सरासर गलत हो र अदालतमा प्रमाण लाग्ने कुरा हो। प्रधानमन्त्री दाहालले अरू पनि थुप्रै यस्ता कसुरजन्य अभिव्यक्ति दिनुभएको छ। यस्ता अभिव्यक्ति कानुनी हिसाबले अपराध भए पनि राजनीतिक रूपमा बेवास्ता गरिँदै आएको छ। कानुनका जानकारहरूका अनुसार यस्ता विषयमा अनुसन्धान गरेर मुद्दाको विषय समेत बनाउन सकिन्छ।
मैले यति हजार मान्छे मारेको जिम्मा लिन्छु भन्ने कुरा त्यो सिधा अपराध हो। त्यसको लागि राज्यले अनुसन्धान गरेर उहाँको प्रक्रिया अगाडि बढाउनु पर्ने नम्बर 1। नम्बर 2, म बाँचुन्जेल चाहिँ उथलपुथल भइरहन्छ, तलमाथि भइरहन्छ भनेको चाहिँ मसँग अराजकता, अस्थिरता कुरा जोडिन्छ। म र अस्थिरता भनेको पर्यायवाची भने हो, त्यो पनि अपराध मानिन्छ। अनि तेस्रो कुरा, उहाँले एउटा दल विभाजनको विषयलाई इङ्गित गरेर नाम नलिएर उहाँले के भन्नुभयो भने कि सरकार टिकाउनुको लागि अनेक काम गरिराख्नुपर्छ भनेर भन्नुभयो। त्यो कहाँ पाउँछ प्रधानमन्त्रीले भने? सरकार त्यो अनेक भने के भने हो? त्यो इलिगल काम हो कि के के काम उहाँले गर्नुभयो?
प्रधानमन्त्री दाहालका अभिव्यक्तिले कार्यकर्तालाई केही समय उत्साह भर्न सक्ला, तर यस्ता अभिव्यक्ति कानुनको शासन विरुद्ध भएकाले उहाँ स्वयंलाई बेफाइदा गर्ने राजनीतिक विश्लेषक मुमाराम खनालको भनाइ छ।
पुष्पकमल दाहालजीका त यति धेरै अभिव्यक्तिहरू विवादास्पद हुन्छन् र त्यसले चाहिँ एक प्रकारको चाहिँ प्रतिक्रियाहरू उत्पन्न गर्छन् र ती प्रतिक्रियामाथि फेरि उहाँले पनि आफै फेरि त्यसका जवाब दिँदै जाँदाखेरि वास्तवमा एउटा चाहिँ कार्यकारी तहमा रहेको प्रधानमन्त्री जस्तो चाहिँ जिम्मेवार व्यक्तिहरूले त्यस्तो खालको चाहिँ अभिव्यक्तिहरूले विभिन्न ढङ्गले चाहिँ त्यो सामाजिक तहमा, त्यो राजनीतिक तहमा धेरै नै चाहिँ असर पारेको छ र त्यो नकारात्मक असर पारेको छ भन्छु आज मैले।
संसदको तेस्रो दल रहेको माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले कंग्रेस र एमालेलाई पालै पालो उपयोग गरी 16 महिनादेखि शासन सत्ता चलाइरहनु भएको छ। उहाँ दिनहुँ सुशासन र विधिको भाषण गरिरहनुहुन्छ, निर्देशन दिइरहनुहुन्छ, तर उहाँ आफैका अभिव्यक्तिमा भने पद अनुसारको जिम्मेवारी र जिम्मेवारी अनुसारको जवाफदेहिता भेटिँदैन। बरु अस्थिरता र अराजकता मचाउने सत्ता लिप्साको विकृत भाषा मात्र भेटिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।